जनताको मतबाट बनेको संसद जस्तो रूपको देखिन थालेको छ, काङ्ग्रेसको नेतृत्व पनि त्यही रूपको देखिएन भने त काङ्ग्रेसले आफ्नो सान्दर्भिकता गुमाउँछ कि भन्ने चिन्ता हो। गजब हामीले ढङ्ग पुऱ्याएर माटो मुनि चाहिँ पुगेनौँ, खालि घन्टी मुनि मात्रै बसेका छौँ भनेर चाहिँ त्यो साह्रै हिजो जुन कम्प्लेसेन्सीको भावबाट त्यस बेलाको नेतृत्वले काङ्ग्रेसलाई यहाँसम्म पुर्यायो भने अहिलेको नेतृत्वले पनि त्यो आत्मरतिमा बसे जस्तो हुन्छ। सानेपाको विकल्पमा जम्मा भएको काङ्ग्रेस प्रति अपेक्षा पनि कम छ र सानेपामा जम्मा भएका काङ्ग्रेससँग स्वाभाविक अपेक्षा बढी भएको हुनाले मेरो निराशा पनि सानेपामा जम्मा भएको काङ्ग्रेससँग बढी छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अब चुनाव त सकियो,
हजुर, सकियो।
समीक्षा गर्न भ्याउनुभयो कि केही साथीहरू त सानेपातिर बसेर समीक्षा गर्न थाल्नु भएको छ, कहाँ गल्ती भयो, के गल्ती भयो, केही समीक्षा गर्न पाउनु भएको छ?
मलाई पहिले त आफूले अनि चुनावमा जाँदा नै एउटा खासै उत्साहको वातावरण देखेन मैले। कस्तो भने बिहानदेखि बेलुकासम्म व्यस्त चाहिँ हुने, रुटिनमा काममा जस्तो बिहान उठ्नुपर्छ, बेलुका ढिलोसम्म काम गर्नुपर्छ, भेट्नुपर्छ, टोल टोलमा भेट्नुपर्छ, आज यो वार्डमा जानुपर्छ भने। तर जसरी त्यो चुनावमा लड्दाखेरि मान्छेमा जागृति हुन्छ, ऊर्जा हुन्छ, त्यो खाले नदेख्दाखेरि चाहिँ कुनै दिन पनि मनमा पनि आफूलाई पनि साह्रै जाँगर आइरहेको थिएन। त्यस्तो खाले चुनाव लड्यो। त्यसैले एउटा भन्ने गरेको छु मैले, 45 दिनको काम सकेर फर्किया भनेर। माघ 6 गते नामाङ्कन पत्र दाखिला गरेर फागुन 21 गते चुनाव सम्पन्न गर्दा 45 दिन सकिया नै खाले भएको थियो। झन्डै झन्डै काङ्ग्रेस त्यही खाले भएको छ। के अरे घरमा कसैलाई गुमाइसकेपछि बाँकी के रह्यो त भनेर मान्छेले हेर्छ नि त। त्यसर्थ मलाई लाग्छ सानेपामा जम्मा हुने साथीहरूले पनि पुरै हिजो सँगै काम गरिरहेको काङ्ग्रेस त फेला पार्नु भएको छैन होला। सानेपा नजाने जमातले पनि केही न केही त गुमाएको छ। अब अझ बिस्तारै साँच्चै रेकर्निङ मोमेन्ट चाहिँ जब संसदको गतिविधि हामीले हेर्न थाल्छौँ नि त, टेलिभिजनमा हेर्न थाल्छौँ, अरू मिडियामा हेर्न थाल्छौँ, अनि त्यहाँ मान्छे बोलेको, पार्टीका मान्छे को छ, हाम्रो पार्टी को छ, अरू पार्टीको भिडभाड देख्न थालेपछि अनि साँच्चै अर्थमा काङ्ग्रेस त यो सहरमा, सहर त्यसर्थमा मैले भन्नु खोजेको चाहिँ नेपाल नै पुरै एउटा सहर भन्ने हो भने यो सहरमा काङ्ग्रेस कहाँ छ अथवा यो भिडमा काङ्ग्रेस कहाँ छ भनेर खोज्नुपर्ने खाले अवस्था हुन्छ नि। त्यसर्थमा जसरी समीक्षा गर्ने भनेर सानेपामा बसेका साथीहरूले गर्नुभएको छ, साह्रै सतही खालको समीक्षा जस्तो लाग्यो मलाई।
त्यो समीक्षामा आउँला। समीक्षा अगाडि चाहिँ तपाईँले बडो सिम्बोलिकल्ली भन्नुभयो कि घरमा कोही गुमाए पछाडिको अवस्थामा काङ्ग्रेस चुनावमा गएको थियो, त्यस्तो थियो र?
मलाई
काङ्ग्रेसको नाराले त बदल्यौँ काङ्ग्रेस, अब देश बदल्छौँ, पुरै पार्टीमा विद्रोह गऱ्यौँ, बदल्यौँ, अब पुरै देश जिम्मा लिन्छौँ भन्ने एक खालको फरक भाव थियो होइन र?
म पनि बदलिएको काङ्ग्रेसको स्वामी त भएन, त्यसमा के अरे बदलिएको काङ्ग्रेसमा म पनि सहभागी हुनुपर्छ र बदलिनु चाहिँ पर्थ्यो, हिजोको नेतृत्वबाट हुन्न थियो भन्ने सोच राख्दा राख्दै आफ्नो मेहनतबाट होइन कि काहीँ न काहीँ काङ्ग्रेसलाई एकताबद्ध राखिराख्ने कुरामा जोडिनुपर्छ भनेर निर्वाचन अभियानमा जोडिया मान्छे भएँ। त्यसै मेरा लागि निर्वाचन मेकानिकल खाले विषय जस्तो थियो। निर्वाचन लड्ने, जाने, जितिन्छ जितिँदैन, जितेपछि एमपी हुने, एमपी पछि के हुने खालको नितान्त मेकानिकल खाले थियो होला। जो साथीहरू काङ्ग्रेस बदलिएको भनेर विजेताको भावमा जानुभएको थियो, विजेताको भावलाई पनि आम जनताले, आम नागरिकले, पार्टीकै पनि तल्लो तहको कार्यकर्ताले गजब उहाँले जितेर आउनु भएको छ भनेर विजयमाला पहिराउनलाई तयार भयो जस्तो देखिरहेको थिएन मैले। त्यसले गर्दाखेरि निर्वाचन निरस तरिकाले नै अगाडि बढिरहेको जस्तो देखिन्थ्यो। अर्को निर्वाचन क्रममा हामीहरू सकेसम्म त मैले सभा ठुलो गरेन, दुई चारवटा र्याली गर्न नै पर्ने, वार्डको तहको र्याली गरेँ, एउटा वार्ड, दुईवटा वार्ड, तिनवटा वार्डको। त्यो मोटरसाइकल र्याली गरेर हिँड्ने क्रममा गाडीमा बसेर हात हल्लाउँदाखेरि, नमस्कार गर्दाखेरि मान्छे घरमा बसेर घन्टी बजाएको सिम्बल हातबाट यसरी गर्थ्यो।
भन्दाखेरि शान्त रूपले मान्छेले होइन है हामी छैनौँ है, होइन हौ हामी छैनौँ भन्दाखेरि चुनाव लड्ने मान्छेलाई के हुन्छ भन्दाखेरि एउटा एउटा मान्छेको अनुहार, एउटा एउटा मान्छेको अनुहारको भाव हेरेर मान्छेले म कहाँ छु त, मेरो पार्टी कहाँ छ त भन्ने खाले खोजी गर्छ। अनि त्यस अर्थमा मलाई के लाग्यो भन्दा अहिले यो चाहिँ आफ्टर the fact होइन, बदलिने नै कुरा सबैभन्दा प्रमुख भाव भए त शेरबहादुर देउवाबाट बदलेर शेखर कोइराला, पूर्णबहादुर खड्का नभए मात्रै त होइन नि त। गगन थापा पुग्दाखेरि पनि त्यति मात्रै बदल्न खोज्या हो त काङ्ग्रेसमा त्यति बदलेर पुग्यो होला, तर देशले त बदल्दा गगन थापामा किन अड्किने, बालेन शाहसैँ पुग्ने हो नि त, जहाँ पुरानो काङ्ग्रेसको कुनै पनि लेस पनि नदेखिने ठाउँमा पुगेपछि त पुरै बदल्यो। काङ्ग्रेसले बदलिनै पर्छ नि भन्ने निष्कर्षमा पुग्दाखेरि त पुरै बदल्दा त काङ्ग्रेस आफूले होइन, त्यसको स्वामी त अर्को हुने भयो नि त। त्यसरी काहीँ न काहीँ हामीले विपक्षको बदल्ने भावलाई पनि त्यो नाराले, त्यो विजेताको भावले सहयोग पुर्यायो होला। अर्कोतर्फ उमेरदार मान्छे हुनु पर्यो, बुढापाकाबाट चल्दैन भन्दाखेरि त हामी 50 वर्ष पुग्न थालेको नेतृत्वमा आएर बस्ने, 80को भएन 50मा बस्छौँ भनेर भइहाल्छ नि भनेर कसैलाई कम्प्लेसेन्सी भयो भने आम नागरिकभन्दा 35 वर्षकै विकल्प फेला परिरहेको थियो नि त। उमेरै खोज्ने त 35 वर्षमा पुग्नु, त्यो पनि यत्रो ठुलो परिवर्तनको नेतृत्व जेनजी मुभमेन्टबाट गएपछि जेनजीको झन्डै झन्डै जेनजीको उमेरको समूह छ, जेनजीको समूहसँग उनकै भाषामा कुरा गर्न सक्ने, उनकै शैलीमा कुरा गर्न सक्ने, हामीले देख्दाखेरि अथवा 50को उमेरमा भएको मान्छेले देख्दाखेरि यो भाषा त अलि अश्लील खालको भयो कि भनेर सोच्ने कुरा, त्यो चिज चाहिँ आरामसाथ भन्न सक्ने मान्छे नै त्यही किसिमको शैलीमा आफूलाई अभिव्यक्त गर्ने मान्छे नेता फेला पर्दाखेरि त त्यही बाटोमा जाने हो, आधी बाटोमा नअड्किने हो नि त। त्यसैले मलाई के लाग्छ भन्दाखेरि काङ्ग्रेस एकातर्फ विजेताको भावमा आफ्नै पार्टीभित्र कसले जित्यो र कसले हार्यो भन्ने भाव प्रदर्शन गरेर निर्वाचनको अभियानमा गएको देखियो। तर आम नागरिकको बिचमा चाहिँ जित्ने नै हो भने, बदल्ने नै हो भने त पुरै बदल्यो न, आधी मात्रै बदलिने किन, आधी मात्रै सच्याउने किन, आधी मात्रै किन गर्ने भन्ने खालको भाव देखियो। त्यसले हामीलाई क्षति पनि भयो। त्यो क्षति चाहिँ हामीले आफैले पनि सेल्फ इन्फ्लिक्ट गऱ्यौँ जस्तो लाग्छ।
त्यो क्षति चाहिँ जुन निर्वाचन तपाईँहरूले भनेको क्षति चाहिँ हिजो पहिलो पार्टी भएको काङ्ग्रेस आज दोस्रो, हिजो 27-28 लाख मत पाएको आज 16-17 लाखमा घटेको, यही हो तपाईँहरूले भनेको क्षति होइन? त्यो क्षति चाहिँ यो बदलावले रोकेको हो। हामी यदि नेतृत्व नबदलेको भए त अहिले एउटा चल्तीको भाषा छ कि अहिले घन्टीमुनि छौँ, यदि हामीले यो बदलाव नल्याएको भए माटोमुनि हुन्थ्यौँ, माटोमुनि भनेर श्रम संस्कृति पार्टीभन्दा मुनि हुन्थ्यौँ, बदलेर केही गल्ती भएको छैन भनिरहेछ नि त फेरि तपाईँहरूकै पार्टीका नेताहरू।
अनि मलाई अब हेर्नुहोस् भन्दाखेरि मैले भन्दाखेरि मिनेन्द्र रिजालले अलि बढी तिक्ततापूर्ण तवरले कुरा राख्छ भनेर कसैले भन्ला, अब भनि नै हाल्यो भने पनि मैले धेरै त्यसमा चिन्ता गरिराख्नुपर्ने अवस्थामा म छैन। तर मलाई के लाग्यो भन्दाखेरि मतदातालाई फेस गर्न चाहिँ गाह्रो हुन्थ्यो हामीलाई, काङ्ग्रेसको पुरानै जस्ता तस्तै शैलीमा हामी पुगेको भए। तर मतको ठाउँमा चाहिँ खासै धेरै फरक पर्दैन थियो कि जस्तो लाग्छ। अझ प्रत्यक्षमा त जसले समानुपातिकमा काङ्ग्रेस योभन्दा पनि निकै तल हुन्थ्यो भन्ने के अरे आकलन गर्नेले पनि प्रत्यक्षमा हुँदैन थियो भन्दाखेरि चाहिँ उहाँहरूले प्रतिवाद गर्न किन सक्नुहुन्न भने कहाँ काङ्ग्रेस बाँकी रह्यो त अथवा कहाँ पुराना पार्टी बाँकी रह्यो त भनेर हेर्ने हो भने कर्णाली प्रदेशको 12वटा सिट र सुदूरपश्चिमको पहाडी जिल्लाको 6वटा सिटमा 18वटा ठाउँमा हेर्नुभयो भने 18वटा ठाउँमध्ये 15वटा ठाउँमा त काङ्ग्रेस, एमाले, माओवादी र हुँदाहुँदा त्यहाँ एउटा राप्रपा पनि पुगेर 15वटा सिट त्यहाँनिर जिता देखिन्छ। अरूतिर खोज्दै जाँदा फेरि कहाँ पुग्छ भन्दाखेरि कोशी जहाँ सबैभन्दा ठुलो क्षति भए देखिन्छ काङ्ग्रेसको, हेर्नु चाहिँ मतको प्रतिशतमा समानुपात सबभन्दा क्षति भएको छ। तर टेक्निकल्ली हामी चुनाव कसरी जित्यौँ भन्दाखेरि घन्टी के अरे माटोसँग घन्टीको मत बाजिने बित्तिकै हामी कहाँनिर पुग्यौँ भन्दाखेरि त्यही मत ल्याउँदाखेरि पनि हामी अरू दुईवटा बाँडिँदाखेरि त माथि भयौँ नि त। त्यो कारणले हामीले 4वटा जित्यौँ कोशी प्रदेशको पहाडमा, त्यस्तै 4वटा एमाले जित्दाखेरि 8वटा त्यहाँ जित्यौँ नि त। त्यसरी हेर्नु हो भने त 15वटा यतातिर भयो, 8वटा त्यहाँ भएपछि 23वटा भयो। अब बाँकी कहाँ जित्या छ भन्दाखेरि त मनाङमा, मुस्ताङमा, रसुवामा जित्दाखेरि भूगोल त ठुलो होला नि त, त्यहाँको जनसङ्ख्या हेर्दाखेरि त हामी सानै भागमा जितेका छौँ, हिजो जितिरहेको ठाउँमै जितेका छौँ। फेरि काङ्ग्रेस जित्दा मनाङ, मुस्ताङ, रसुवा त नयाँ ठाउँ जितिरहेको पनि छैनौँ।
अब त्यसबाट उम्केर हेर्ने हो भने काङ्ग्रेसले जस्तै अप्ठ्यारो बेलामा पनि आफ्नो उपस्थिति जनाउने। पहिले पहिले त मधेसवादी आन्दोलनभन्दा अगाडि त पहिचानवादी, मधेसको पहिचानको आन्दोलनभन्दा अगाडि त काङ्ग्रेस सबभन्दा धेरै चुनाव सिट जितेर आउने, मत प्रतिशत त बराबरै हो तर सिट चाहिँ धेरै जितेर आउने ठाउँ पूर्वमा झापादेखि पश्चिमको कञ्चनपुरसम्म हेर्ने हो भने आज त एकजना फिरदोस आलम, त्यस पछाडि उतातिर पुगेर अभिषेक जित्नु भएको छ। अभिषेक र फिरदोस आलम बाहेक त अर्को मान्छे जितेको छैन। यसरी माने 78वटा निर्वाचन क्षेत्र लहर हेर्दाखेरि दुई ठाउँमा मात्रै काङ्ग्रेस फेला पार्दाखेरि हामीले इलेक्ट्रल म्याथमा त कति चाहिँ फरक पर्थ्यो र अर्को 2000 बढीले हार्ने कि 2000 कमले हार्ने मात्रै हुन्थ्यो होला। त्यसैले मलाई लाग्छ माटो मुनि हुन्थ्यौँ, माटो मुनि पुग्थ्यौँ भन्ने चाहिँ उही विजेता भावबाट प्रस्तुत हुँदा हुँदै पनि हामी त्यसलाई जस्टिफाई गर्ने कुरा मात्रै हुन्छ। आजको दिनमा काङ्ग्रेसको चुनौती भने काङ्ग्रेस मध्येमा हामी को काङ्ग्रेस चाहिँ अलिक कम गल्ती गरेका थियौँ अथवा को काङ्ग्रेस भएर चाहिँ 5% हाम्रो एक्स्ट्रा भोट आयो कि आएन भन्ने बहसले अनि आधाभन्दा बढी भोट झन्डै ल्याएको, झन्डै झन्डै आधाभन्दा आधा भोट लिएर आएछ। त्यो रास्वपा भन्ने पार्टीसँग हामीले प्रतिस्पर्धा गर्न सकौँला त? फेरि कसरी हेऱ्यौँ भन्दाखेरि रास्वपा पार्टीको मतलाई हेर्नुहोस्, देशभरिको 165 निर्वाचन क्षेत्रमा काङ्ग्रेस, एमाले, माओवादी र मधेस केन्द्रित दलहरूलाई जोड्नु हो भने पनि पाँचवटा पार्टीको जोडेको भोट, सबै पाँचवटा पार्टीका उम्मेदवारले पाएको भोट जोड्नु हो भने पनि 165 मध्ये 85वटा निर्वाचन क्षेत्रमा रास्वपाको मत बढी छ। समानुपातिकतर्फ 102वटा निर्वाचन क्षेत्रमा रास्वपाको मत यी बाँकी पार्टीले पाएको समानुपातिक मतभन्दा बढी छ। त्यस अर्थमा हामीले हो गजब हामीले ढङ्ग पुऱ्याएर माटो मुनि चाहिँ पुगेनौँ, खालि घन्टी मुनि मात्रै बसेका छौँ भनेर चाहिँ त्यो साह्रै हिजो जुन कम्प्लेसेन्सीको भावबाट त्यस बेलाको नेतृत्वले काङ्ग्रेसलाई यहाँसम्म पुर्यायो भने अहिलेको नेतृत्वले पनि त्यो आत्मरतिमा बसे जस्तो हुन्छ। त्यो आत्मरतिले न काङ्ग्रेसलाई भलो गर्छ न काङ्ग्रेसले देशमा गम्भीर रूपमा योगदान आफ्नो गर्न सक्छ।
तपाईँ त त्यो कमिटीमा हुनुहुन्न, तर जो आजको मितिमा आधिकारिक काङ्ग्रेस छ उहाँहरूको 2 दिन लामो बैठकमा निर्वाचन कसरी हारियो भन्दा एउटा अन्तर्घात, हिजो लामो समयसम्म संस्थापन रहेको पक्षका कारण 20-21 सिट हार्यौँ, अल्गोरिदमका कारण हार्यौँ र 35 वर्षमा 32वटा सरकार चलायौँ, त्यसका कारण हामी हार्यौँ, हाम्रा कारण हारेका होइनौँ, हिजो हामीले जे जे गऱ्यौँ त्यसका कारण हारेका हौँ भनिराखेका छन्।
पहिलो पार्ट चाहिँ अन्तर्घातवाला कुरा। म हेर्नुहोस्, निर्वाचनको बेला चाहिँ चुनाव लड्दा के हुन्छ भने आफ्नो क्षेत्र मात्रै दुनियाँ जस्तो देखिन्छ होइन। म कहाँ मलाई अर्को पक्षको साथीहरूले जति मजाले सहयोग गर्नु पर्थ्यो गर्नुभयो भएन भन्ने कुरा आफ्नो भाव राखेको भयो। तर मैले मेरो क्षेत्रमा खासै ठुलो अन्तर्घातको प्रभावबाट केही भएको देख्दिनँ। मैले चुनावमा पहिले आफूले पाएको मत 74 सालमा मैले जति मत पाएको थिएँ, एक्लै काङ्ग्रेस लडाएको थिएँ त्यतिखेर पनि, अहिले पनि एक्लै काङ्ग्रेस लडायो, बिचको जस्तो गठबन्धन पनि होइन। त्यो बेला झन्डै झन्डै एक तिहाईमा म सीमित भएँ नि त। एक तिहाईमा सीमित भएपछि मान्छेले नै भोट हाले हो, हरेक 3जना मान्छेमा 2जना मान्छेले भोट नहाल्दाखेरि मैले खालि नितान्त अर्को पक्ष कहीँ खोजेर त्यसको टाउकोमा जिम्मा लगाउने हो भने मैले मेरो आफ्नो हारको समीक्षा गर्न सक्छु भन्ने मलाई लाग्दैन। र त्यो सुविधा मैले पनि प्रयोग गरे भए हुन्थ्यो नि त। त्यो सुविधा प्रयोग गर्नु सर्वथा मैले आफूलाई गलत ठाउँमा राख्ने काम हुन्छ, त्यसो गर्नु हुँदैन भन्ने लाग्छ। दोस्रो कुरा एल्गोरिदम भन्ने कुरा चाहिँ, एल्गोरिदम के पेटेन्ट ट्रेडमार्क राखेको एल्गोरिदम थियो त कुनै पनि पार्टीको? आखिर आजको टेक्नोलोजी त जे छ त्यही प्रयोग गरेर सबैले चुनाव लड्ने हो नि त। हिजो प्रिन्ट मिडिया मात्रै हुँदाखेरि प्रिन्ट मिडिया मात्रै कम्पिटिसन गऱ्यौँ होला, हिजो टेलिभिजन नहुँदाखेरि टेलिभिजनभन्दा बाँकी मिडियामा गऱ्यौँ होला, टेलिभिजन आएपछि टेलिभिजन गऱ्यौँ होला। आज नयाँ के अरे आर्टिफिसियल इन्टेलिजेन्स र नेटको के अरे सामाजिक सञ्जालको जमाना आएको छ भने त्यही टेक्नोलोजी त हामीले पनि त्यही एल्गोरिदम क्रिएट गर्न त हामीले पनि सक्नुपर्ने हो नि त। काङ्ग्रेस सबै ढङ्गले गजब मजाको काङ्ग्रेस, देशैलाई मजाले चलाउन सक्ने काङ्ग्रेस के अरे भनेर हामीले भन्दाखेरि त अनि त्यो लिन चाहिँ हामी किन सकेनौँ त?
त्यो लिन नसक्दा त पुराना बुढा काङ्ग्रेसले नसक्या भए त ल जानेकै थिएनन्, प्रविधि बुझेका थिएनन् भने उम्किन पाइन्थ्यो होला। जान्या बुझ्या मान्छेले किन नगर्या त भन्ने प्रश्न हुन्छ नि। तर यी दुईवटा प्रश्नलाई मैले धेरै गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ जस्तो लाग्छ। त्यसले मलाई धेरै के अरे हर्ट पनि गरेको छ। के कुराले चाहिँ साँच्चै हर्ट गर्यो भने 35 वर्षमा 32वटा सरकार भनेर हामी त कस्तो भयौँ भन्दाखेरि कुनै दिन के भन्दाखेरि भ्रष्टाचारको छानबिन गर्नु पर्यो भन्यो भने जाने बित्तिकै 46 सालदेखि सुरु गरौँ भन्ने हुन्छ। अनि अहिले किन जनताले भोट हालेन भन्दाखेरि 35 वर्षमा 32वटा सरकार थियो भनेर भन्नु चाहिँ एकदम सर्वथा अनुचित हो। अहिले काङ्ग्रेसले कुनै पनि रूपमा गम्भीर रूपमा निर्वाचनको समीक्षा गर्ने हो भने हामीले कारोबारी सत्ता कहिलेदेखि चलाउन थाल्यौँ, पटक पटक गठबन्धन कहिले गर्न थाल्यौँ, कहिले कोसँग मिल्ने कहिले कोसँग मिल्ने कहिलेदेखि गर्न थाल्यौँ, कसरी चुनाव लड्ने कुरा जोसँग मिल्दाखेरि पनि हुन्छ सरकार बनाउँदा, जोसँग मिल्दा पनि हुन्छ सरकारमा बस्दाखेरि संसदीय गतिविधि जसलाई जसरी थिचोमिचो गरे पनि हुन्छ भन्ने खालको प्रयास सञ्चालन गऱ्यौँ नि त। त्यसै हाम्रो काङ्ग्रेसको आफ्नो आन्तरिक प्रतिस्पर्धालाई जसरी जसले जे गरे पनि हुन्छ भनेर व्यवस्थापन गर्ने ठाउँमा पुग्यो नि त। काहीँ न काहीँ त्यसलाई चाहिँ जनताले भयो पुग्यो यस्तो चाहिँ होइन भन्या भन्दा हामी ठिक ठाउँमा बसेर समीक्षा प्रारम्भ गर्न सक्थ्यौँ होला नि त। त्यो सबै चिज मिल्काएर फालेर 35 वर्षमा 32वटा पटक पटक त्यही अनुहार देख्यो भने पटक पटक प्रधानमन्त्री भए गिरिजाप्रसाद कोइराला, आज पनि हामीले गर्वका साथ उहाँको नाम सम्झिन्छ नि त। गिरिजाप्रसाद कोइराला पटक पटक प्रधानमन्त्री भएर देशमा गोलमाल भयो त, कृष्णप्रसाद भट्टराई दुईपल्ट प्रधानमन्त्री हुनुभयो गोलमाल भयो त। त्यो 35 वर्षको 32वटा सरकारमा संविधान निर्माण गर्ने कुरामा सुशील कोइराला योगदान गर्ने सुशील कोइराला सरकार पनि थियो, त्यो काङ्ग्रेस भएर गोलमाल भयो त। यी सबै काङ्ग्रेसले त गोलमाल गरे होइन नि त। त्यसैले मलाई लाग्छ के भन्दाखेरि म जहाँनिर उभिएको छु त्यो ठाउँ चाहिँ ठिक छ, अरू सबै ठाउँ गल्ती छ भनेर व्याख्या गर्ने क्रममा चाहिँ काङ्ग्रेसले आजसम्म मुलुकलाई जहाँसम्म पुर्यायो त्यसले हामीलाई भोलिका दिनमा केही नयाँ चिज गर्नलाई हामीलाई अधिकार त निर्माण गर्दैन, हामीले आर्जन गर्नुपर्छ आजको दिनमा। तर त्यो आर्जन गर्ने बाटोमा जाने काङ्ग्रेसले त हिजोको काङ्ग्रेसले गरेको के इतिहासमा प्रति गर्व नगरिकन सबैलाई रक्षामा मिल्काएर हिँड्छु भने जस्तोको भावबाट आयो नि त। त्यसैले त्यति गम्भीरता साथ सोचेर त्यो वाक्यांश परे होइन होला। तर मलाई चाहिँ साह्रै भित्रदेखि काङ्ग्रेसले 32 वर्षको इतिहास फाल्ने भने अनि अर्को 50 वर्ष बाँकी रहन्छ नि, त्यो 50 वर्षलाई चाहिँ कसरी समीक्षा गर्छ त्यो प्रश्न पनि त कसैले उभ्याउला नि त।
उहाँहरूले यो पुरानो नेतृत्व 35 वर्षमा 32वटा सरकार भनिराख्दा तपाईँहरू चाहिँ होइन, तिमीहरू पनि हेऱ्यौँ, अब बरु हामी शेरबहादुर देउवा नेतृत्वको कार्य समिति नै ल्याउनु पर्यो भनेर फेरि तपाईँहरू फेरि अर्को बैठक गर्न लाग्नु भएको छ।
एउटा ठाउँमा सम्झिन चाहन्छु कि हामीले विशेष महाधिवेशन नगरौँ भन्दाखेरि एउटा सम्झौताको आधार के निर्माण गर्न खोजेको थियो भन्दा शेरबहादुर देउवाले हस्ताक्षर गरेर होइन, अरू कसैले हस्ताक्षर गरेर पार्टीको टिकट बाँड्ने काम गरौँ अनि नेपाली काङ्ग्रेसका सबै मानिसहरूलाई एक ठाउँ बनाउन सक्ने गरी पार्टीको उम्मेदवार बनाउँ भन्ने ठाउँमा त हामी सबैजना पुग्या हो नि त। सबैजना पुग्या हो भने शेरबहादुर देउवालाई धेरै अगाडि नसारिकन अब आउने दिनको काङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्ने कुरामा जुन भाषामा जसरी बोले पनि कसैले अलि तिखो भाषामा बोल्यो होला, कसैले नरम भाषामा बोल्यो होला, कसैले त्यो नभनिकन त्यो परिस्थितिमा देशलाई के अरे पार्टीलाई लिएर जाने कुरा गर्यो होला, त्यहाँ त हामी पुगिसकेका थियौँ नि। त्यसैले आजको दिनमा फेरि फिर्ता देउवाजी कहाँ पुग्नुपर्छ भन्ने तर्क त छँदै छैन र त्यो सोच हुनु पनि हुँदैन। अदालतमा मुद्दा त बोकेका छौँ होइन। हिजो हामी जसरी सबै एक ठाउँमा बसेर चुनाव लड्यौँ नि त, आखिरी सबै पक्ष त थियो नि त, केही साथीहरू बाहेक त हामी सबैजना गगन कुमार थापाले हस्ताक्षर गरेर दिएको टिकट लिएर चुनाव लडायो। अनि मलाई टिकट दिए चाहिँ गगन थापाले ठिक गरा हो, अरू कुरा चाहिँ ठिक गरा होइन भनेर म उम्किन पाउँदैन नि त। मैले जुन दिन कमसेकम मेरो वयमा बसेका मान्छेले गगन थापाले हस्ताक्षर गरेको टिकटलाई स्वीकार गर्ने बित्तिकै अथवा गगन थापाले निर्वाचनमा पुर्याउने सहयोगलाई स्वीकार गरेर गर्दा गर्दा मैले केही कुरा त आत्मसात गरेर गरे होला। त्यो आत्मसात के हो त भन्दाखेरि काङ्ग्रेसमा अब काङ्ग्रेसको अगाडिको दिनको नेतृत्व कसले गर्न सक्छ भन्दाखेरि हामी देउवा उत्तरकालमा पुगिसकेका छौँ भन्ने कुरा त मैले भित्रदेखि स्वीकार गरेको हो नि त। दोस्रो कुरा अहिलेकै संसदमा हेर्नु हो भने संसद एकैपल्ट हामीले देखाएको छैनौँ क्या। संसद चाहिँ अङ्कमा अथवा तपाईँ हामी जस्तो मान्छेले एक्सेल टेबलमा देखाउला अथवा कसैले PDF फाइलमा देखाउला। भोलि त सांसदहरू त त्यहीँ जम्मा हुनुहुन्छ, शपथ लिनुहुन्छ, बोल्नुहुन्छ, सरकार बनाउनुहुन्छ, मन्त्री बन्नुहुन्छ, मन्त्रीले गरेको कामको बारेमा सोध्नुहुन्छ, योजनाको बारेमा सोध्नुहुन्छ, सरकारले ल्याएको विधेयक बारेमा कुरा गर्नुहुन्छ, नयाँ कानुनको कुरा गर्नुहुन्छ, विचार विमर्श गर्नुहुन्छ, देशमा सङ्कल्प प्रस्ताव आउला, कहिले कहिले ध्यानाकर्षण प्रस्ताव आउला। ती गर्ने मानिस को हुन्छ त भन्दाखेरि जसरी हिजोको 79 सालकै संसद हेर्नु भन्यो भने 40 वर्षदेखि 70 वर्ष पुगेका मान्छे सबभन्दा ठुलो सङ्ख्यामा थियो भने आज 30 देखि 60 पुगेका मान्छे सबभन्दा ठुलो सङ्ख्यामा त्यो पार्लियामेन्ट हुन्छ भन्दाखेरि 10 वर्षको एज कोहोर्ट त सानो एज कोहोर्ट पार्लियामेन्टमा हुन्छ नि त। त्यहाँ बोल्ने भाषामा 35 वर्षको मान्छे उभिएर देशको प्रधानमन्त्री भएर माथिबाट जवाब दिइराख्दाखेरि तल प्रश्न गर्ने मान्छे चाहिँ के अरे 80 वर्षको मान्छेले उभिएर प्रश्न गर्दाखेरि कस्तो चाहिँ देखिन्छ होला र त्यो भने यसै नै नमिल्दो देखिन्छ होला नि त। त्यसैले काङ्ग्रेसलाई पुनर्जागरण भन्छु मैले। काङ्ग्रेसको पुनर्जागरणको अभियानमा नेतृत्व गर्ने कुराको लागि स्वाभाविक रूपमा हेडविन्ड चाहिँ के भन्दाखेरि हेडविन्ड चाहिँ पुरानो मान्छेहरू, बुढो मान्छेहरूका प्रति होला। त्यो समयको गतिले धकेलिरहेछ क्या, बुढौतीले यो अब यो मान्छेहरूले त धकेलेर काङ्ग्रेसलाई भोलिको पुनर्जागरणको नेतृत्व गर्नका लागि उमेर पनि छैन, सोच पनि छैन भन्ने लाग्छ होला। जो अहिले अलिक कम उमेरका हुनुहुन्छ होइन, बालेन शाहको उमेरका त हुनुहुन्न, तर त्यो साथीहरू भएको भन्दा सानेपामा जम्मा हुने साथीहरूलाई हेर्दाखेरि यिनीहरूसँग त समय पनि छ, यिनीहरूले चाहिँ बरु भोलिको काङ्ग्रेसलाई अलिक गम्भीरतापूर्वक सोच्यो भने यिनले चाहिँ लिएर जान्छन् कि भन्ने आशा हुनु त स्वाभाविक हो नि। त्यसैले सानेपाको काङ्ग्रेसमा म छैन, तर सानेपाको काङ्ग्रेसका प्रति मैले आशा र अपेक्षाका साथ हेर्छु नि त। अहिले पनि मलाई के लाग्छ भन्दा काङ्ग्रेस एकताबद्ध बनाउनुपर्छ। अहिले मुद्दा छ, मुद्दालाई एकछिन बिर्सौँ हामीले। मुद्दामा जुनसुकै पक्ष जित्ला, जुनसुकै पक्षले हार्ला मुद्दा, तर त्यस पछाडि काङ्ग्रेस विजेताको मात्रै काङ्ग्रेस त नरहला नि त। काङ्ग्रेस त त्यो त्यस पछाडि पनि सबैको काङ्ग्रेस बनाउनु पऱ्यो होला। त्यो प्रयत्न गर्ने कुराका लागि र त्यस पछाडिको बटान लिएर अगाडि बढ्नका लागि त सानेपामा बसेका काङ्ग्रेसका प्रति बढी अपेक्षा र हुनु त स्वाभाविक हो नि। मेरो पनि त्यहाँ छ। सानेपाको विकल्पमा जम्मा भएको काङ्ग्रेस प्रति अपेक्षा पनि कम छ र सानेपामा जम्मा भएका काङ्ग्रेससँग स्वाभाविक अपेक्षा बढी भएको हुनाले मेरो निराशा पनि सानेपामा जम्मा भएको काङ्ग्रेससँग बढी छ।
बाहिर हिजो आएको न्युजहरू हेर्ने हो भने तपाईँको समेत नाम छ, जहाँ जुन बैठकले अब 14औं महाधिवेशनबाट निर्वाचित भएको र चुनाव विशेष महाधिवेशनको पूर्व सन्ध्यामा गगन थापा र विश्वप्रकाश शर्मा र फर्मुला मन्सुरलाई निष्कासन गरेर बाँकी बसेकाहरूको बैठक बोलाउने केन्द्रीय समितिको। व्यक्तिगत रूपमा तपाईँ चाहिँ अब फेरि त्यही कमिटी बनाएर व्यक्तिगत रूपमा यही नेतृत्वलाई अगाडि लिएर जान सकिन्न र त्यसको लागि तपाईँ तयार हुनुहुन्न?
यसरी भनौँ, म सिधा भन्दा औपचारिक रूपमा केन्द्रीय कार्य समितिको बैठकका रूपमा अथवा कार्य सम्पादन समितिको बैठकका रूपमा त्यस्तो खाले बैठक आयोजना हुन्छ जस्तो मलाई लाग्दैन। त्योभन्दा फरक तरिकाले अब सानेपाको बैठकमा पनि स्वाभाविक रूपमा नपुगेका मानिसहरू काङ्ग्रेसलाई एकताबद्ध बनाउनु पर्दछ भन्ने मान्यताबाट बैठक त बसिराख्न सक्ने भयो नि त, जुनसुकै फर्मेटमा बस्न सक्ने भयो, एकजना पनि बस्न सकिने भयो, पाँचजना पनि बस्न सकिने भयो।
त्यो छलफल त गर्न सकिन्छ।
त्यस्तै किनकि कार्य सम्पादन भएका मान्छेहरू बस्ने खाले पनि हुन सक्ने भयो, अथवा केन्द्रीय कार्य समितिमा बस्ने मान्छे पनि हुन सक्ने, अथवा जिल्ला सभापतिहरू पनि बस्न सक्ने, डिफ्रेन्ट फर्मेटमा होला। तर त्यसको मूल ध्येय चाहिँ सानेपामा औपचारिक बैठक बसिरहेको काङ्ग्रेस छ, त्यो औपचारिक बैठकमा नजुट्न सक्ने काङ्ग्रेसलाई एकै ठाउँमा कसरी एकताबद्ध बनाउनुपर्छ, बनाउने भन्ने त्यतातर्फ केन्द्रित हुनुपर्छ। दोस्रो कुरा त्यो सोच र चिन्तनलाई नेतृत्व गर्न कसले सक्छ त भन्दाखेरि अरू सबै कारण बिर्सिने भयो भने उमेरले, समयले र क्रियाशीलताले अरू कोही मान्छेभन्दा मैले आजको दिनमा नलुकाइकन भन्दा गगन थापाका प्रति त्यो अपेक्षा त बढी छ नि त। त्यो अपेक्षा राख्नु अस्वाभाविक भएन। व्यक्तिका रूपमा मान्छेलाई मलाई धेरैपल्ट मान्छेले उहाँका बारेमा कटु टिप्पणी पनि गर्यो भन्छन् र सँगसँगै मलाई कहीँ जहिले पनि उहाँको मात्रै तपाईँ आम संसारमा प्रशंसा गर्नुहुन्छ पनि भन्छन्। त्यस अर्थमा उहाँलाई व्यक्ति झिकिदिने हो भने हाम्रो नेपालका बहसहरू प्राय व्यक्ति केन्द्रित हुन्छन्, व्यक्तिलाई झिकिदिने हो भने त्यही जमातमा भएका 6-7 जना नेता जस्तो सम्झिनुहोस् न त, एउटा मात्रै मान्छेलाई नसम्झिनुहोस्, 6-7 जना मान्छे सम्झिनु भने उहाँहरूको पक्षमा त उमेर छ, ऊर्जा छ, के अरे तङ्ग्रिएर 5 वर्ष पछाडि पनि फर्किने बाँकी रहला, त्यस अनुसारको उहाँहरूको गतिविधि हुनुपर्थ्यो भन्ने अपेक्षा राखेका हो नि त। त्यो गतिविधि बनाउनका लागि उहाँहरू पनि उहाँहरूलाई अभिप्रेरित गर्न सकियोस्, त्यो सकियो भने हिजोले हामीले सानेपा नजानेको बैठकको केही अर्थ होला, नभए सानेपा नगएको बैठकले काङ्ग्रेसको समानान्तर संरचना निर्माण गर्ने दिशातर्फ हिँड्यो भने त्यो प्रत्युत्पादक हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँको त्यो उद्देश्य होइन समानान्तर संरचना बनाउने, यदि त्यहाँ भएका कसैको हो भने त्यसमा तपाईँको साथ रहन्न।
रहन्न।
दोस्रो चाहिँ त्यहाँ भएका अथवा विशेष महाधिवेशनमा नगएका, त्यसले बनाएको संरचनामा नअटाएकाहरूलाई कसरी एक ठाउँमा ल्याउने भन्ने सन्दर्भमा बाहिर बसेकाहरूभन्दा सानेपामा जो वैधानिकता पाएर बसेका छन् उहाँहरू, त्यसमा पनि सभापतिप्रति तपाईँको बढी अपेक्षा छ।
मैले यसरी भनौँ न त, के अरे मैले यताको काङ्ग्रेस हेर्दा देख्दाखेरि अब संसद हेर्दाखेरि 70 वर्ष नागेका मान्छे प्रत्यक्ष निर्वाचित 4 जना हुनुहुन्छ अहिलेको संसदमा, अघिल्लो संसदमा 14 जना हुनुहुन्थ्यो होइन। अहिले सानेपामा जुट्न नसक्ने काङ्ग्रेसमा त्यही 4 जना खाले जमात चाहिँ ठुलो देखिन्छ नि त, त्यही 4 जनाको उमेरको समूहको चाहिँ असाध्यै ठुलो सङ्ख्यामा छ। अनि त्यो 4 जना बाहेकको 161 जनाको भएका मान्छे चाहिँ सानेपाको बैठकमा थुप्रैजना हुनुहुन्छ नि त। त्यसैले मैले देश जसरी फेरिँदै गएको छ नि त, आजको जनताको मतबाट फेरिया हो नि त, काङ्ग्रेसको झगडाबाट फेरिया होइन नि त, जनताको मतबाट बनेको संसद जस्तो रूपको देखिन थालेको छ, काङ्ग्रेसको नेतृत्व पनि त्यही रूपको देखिएन भने त काङ्ग्रेसले आफ्नो सान्दर्भिकता गुमाउँछ कि भन्ने चिन्ता हो। त्यस अर्थमा समानान्तर संरचना निर्माण गर्ने बाटोमा मैले सहयोग पुर्याउन सक्दैन, तर काङ्ग्रेस जोड्ने बाटोमा जानुपर्छ भन्ने हो। काङ्ग्रेस जोड्ने बाटोमा काङ्ग्रेस पनि बाँकी काङ्ग्रेस हेर्दाखेरि, काङ्ग्रेस नेतृत्व हेर्दाखेरि संसद हेऱ्यो भन्दा धेरै फरक खालको नदेखियोस्, त्यो खाले काङ्ग्रेस निर्माण गर्ने हो। त्यो निर्माण गर्ने कुरा मेरो अग्रसरताले भन्दा पनि सानेपामा बसेका केही नेताहरू सम्झिने हो भने उहाँहरूको त्यो दायित्व हो, गुरुत्व दायित्व छ, त्यो उहाँहरूलाई उत्तराधिकारमा प्राप्त पनि हुन सक्ला, तर त्यस किसिमको गाम्भीर्य उहाँहरूमा देखेन, त्यसले मलाई अलि बढी निराश चाहिँ बनाएको छ। उहाँहरूको समीक्षा जसरी आयो त्यो समीक्षाबाट जे ठाउँमा उहाँहरू बढ्न सक्नु होला भन्ने लाग्थ्यो त्यो सकिरहनु भएको छैन। तर अहिले पनि मेरो शुभकामना के छ भने उहाँहरू त्यो सक्नुहोस्, नभए काङ्ग्रेस समग्रमा सानेपामा आज जम्मा भएको होस्, सानेपामा जम्मा नभएको होस्, सबै काङ्ग्रेसले आफ्नो उपादेयता मुलुकको राजनीतिबाट गुमाउँछ भन्ने लाग्छ मलाई।
तपाईँले अपेक्षा पनि गरिराख्नु भएको छ, भएन पनि भनिराख्नु भएको छ, भनेको सानेपामा भएको साथीहरूले के गर्यो भने अदालतमा भएको मुद्दाले के गर्छ त्यो अदालतलाई छोडिदिउँ, अदालतले जे निर्णय गरे पनि जुट्ने भने त कांग्रेस हो। के गर्यो भने अथवा कुन बाटोबाट गयो भने चाहिँ जस्तो देश बनेको छ संसदमा त्यस्तै त्यस्तै खालको कांग्रेस बन्न सक्छ।
त्यसो भने 1 2 3 भन्ने कुरा गर्ने, एक अदालतमा कसले मुद्दा जित्छ भन्ने बहस गर्नु परेन, अदालतमा जोसुकै जितोस् कांग्रेस एकताबद्ध हुन्छ भन्नु पऱ्यो। 2 विशेष महाधिवेशन त केही समयका लागि गरिया हो नि त, नियमित महाधिवेशनको प्रक्रियामा जानुपर्ने हुन्छ नि त। कोही पनि कांग्रेस हिजो विशेष महाधिवेशन भएको होस् नभएको होस्, नियमित महाधिवेशनको प्रक्रियाबाट कांग्रेस कोही पनि अलग हुँदैन भन्ने कुरा अगाडि आउनु पऱ्यो। तेस्रो कुरा के भन्दाखेरि हामीले कारोबारी राजनीति जसका कारणबाट आज दण्डित भएको छ कांग्रेस, त्यो दण्डित हुने कुरामा हामीले जे संरचनाहरू निर्माण गऱ्यौँ नि त, मैले बाहिर पनि भनेको छु के भातृ संस्थाहरूको संरचना, सम्पर्क समितिको संरचनाहरू अथवा विदेश स्थित जनसम्पर्क समितिको संरचनाहरू, अनि त्यस पछाडि के भन्दाखेरि त्यसका काठमाडौँमा बस्ने सम्पर्क संरचना, नेताको घरमा जाने संरचनाहरू, काठमाडौँमा बसेर तदर्थ समिति बनाएर सञ्चालन गर्ने हाम्रो, अथवा के भन्दाखेरि देशको राजनीतिका बारेमा बढी चिन्ता गर्ने विद्यार्थी सङ्घ, देशको राजनीतिका बारेमा, देशको सत्ताको राजनीतिको बारेमा बढी चिन्ता गर्ने तरुण दल, देशको राजनीतिको सत्ताको बारेमा चिन्ता बढी गर्ने महिला सङ्घ, तर महिलाको मुद्दामा क्रियाशील नहुने महिला सङ्घ, पहिचानको मुद्दामा क्रियाशील हुने होइन कि पहिचानको एउटा विशिष्ट पहिचानको मान्छे हो त्यसमा काङ्ग्रेसमा फल्ना पद पाउनुपर्छ भनेर कुरा गर्ने कांग्रेस, अथवा म शिक्षकहरूको प्रतिनिधि हुँ त्यस कारण काङ्ग्रेसले मलाई यो ठाउँमा नियुक्त गर्नुपर्छ भन्ने कांग्रेस, अथवा म प्राध्यापकमा यो विचार राख्ने कांग्रेस हुँ त्यस कारण मलाई युनिभर्सिटीको यो नियुक्ति चाहिन्छ भन्ने कांग्रेस, यो काङ्ग्रेसको संरचनाभन्दा बाहिर जान्छौँ भनेर कांग्रेस सोध्नुपर्ने होला। अनि काङ्ग्रेसको निर्वाचनमा पनि के भन्दाखेरि एकातर्फ कांग्रेस चाहिँ आम मान्छेको पार्टी, आम मान्छेको पार्टी बन्नुपर्छ भन्ने, कांग्रेस चाहिँ अझ ठुलो के अरे मतदाताबाट नेतृत्व छानिनुपर्छ भन्ने, अनि काङ्ग्रेसको दुईवटा खाले सदस्यता हुने, अनि क्रियाशील सदस्य को हुन्छ को हुँदैन भनेर, अनि केन्द्रमा बसेर म्याग्निफाइङ ग्लासबाट हेरेर यो चाहिँ पार लाग्छ, यसलाई चाहिँ ठिक छ पास भयो, कांग्रेस सदस्य हुन लायक भयो भन्ने कांग्रेस बनाउने, अथवा पश्चिमा लोकतन्त्रभन्दा फरक ढङ्गबाट हेर्ने हो भने काङ्ग्रेसमा आज भोट हालेन त्यस कारण यसलाई अनुशासन कारवाही गरेर काङ्ग्रेसबाट निकालिदिएको छु भन्ने काङ्ग्रेस, त्यही खाले संरचना बोकेर हामी भोलिको काङ्ग्रेस बनाउन सकौँला त? सक्दैन त। त्यो खालको बहस चाहिँ सानेपामा जम्मा भएको काङ्ग्रेसले सुरु गर्यो भने काङ्ग्रेस रेलेभेन्ट होला। जनताले के आशा गरेर उनलाई भोट हाले, के आशा, के कुराको निराशा अभिव्यक्त गर्दै हामीलाई भोट हालेन भन्ने त्यतातर्फ सोच्ने सट्टा के अरे एल्गोरिदमले गर्दाखेरि उतातिर जित्यो, लोक रिझाइ गर्न जानेर जित्यो भन्दाखेरि त त्यो त हामीमा चाहिँ खोट थिएन भन्ने खालि मात्रै कुरा हुन्छ। त्यस्तो त्यो बाटोबाट होइन, हामीमा केही चिज देखेन, अर्कोमा त्यो चिज आशा गर्यो। त्यो आशा गरेको कुरामा हामी कहाँ कहाँ बदलिन्छौँ भन्दाखेरि काङ्ग्रेस बदल्यौँ होइन, अब देश बदल्छौँ भन्दा के के खाले बदल्ने भने त खालि शेरबहादुर देउवाको जस्तो कुर्सीमा, प्रचण्डको जस्तो अथवा ओलीको जस्तो कुर्सीमा आफू गएर बस्ने बदल्ने कुरा, बदलिने कुरा त होइन होला नि त। देश बदल्ने भन्दाखेरि त विश्वविद्यालय कसरी बदल्ने हो, के निजामती सेवा कसरी बदल्ने हो, अनि कारोबारी ढङ्गबाट हामीले पार्टीहरूका के अरे कोटा मिलाएर बनाउने संवैधानिक निकायहरूको नियुक्तिको बारेमा के गर्ने होला, अहिलेसम्म हामीले दलीय भागबन्डाबाट गरेका नियुक्तिहरूलाई कसरी बदल्छौँ, यी विषयमा काहीँ न काहीँ त यस्तो यस्तो विषय चाहिँ सरकार अगाडि बढ्यो भने त्यहाँ काङ्ग्रेसको सहयोग रहन्छ, तर यस्तो यस्तो काम चाहिँ गर्न दिँदैनौँ काङ्ग्रेसले सरकारलाई, जतिसुकै ठुलो मत भए पनि हामी खबरदारी गर्छौँ भने त्यतातर्फ समीक्षा केन्द्रित हुनुपर्ने थियो होला, त्यतातर्फ केन्द्रित भएन।
पार्टी कसको नेतृत्वमा रहने, हामीले आधिकारिकता पाउने कि नपाउने, बाहिर भएकाहरू हामी भित्र जान पाउने कि नपाउने, अथवा यो जुन खालको राजनीति काङ्ग्रेसमा अहिले चुनाव पछाडि देखिएको छ, यसले काङ्ग्रेसलाई कहीँ पनि पुर्याउँदैन। काङ्ग्रेसलाई यदि फेरि रिभाइभ गर्ने हो भने अहिले भएको एक्जिस्टिङ लिडर्समा अहिले संसदको जस्तो आकार छ त्यो आकार हेर्दा गगन थापा वा त्यो पुस्ताको कोही व्यक्तिको नेतृत्वमा जानुपर्छ, तर एकताबद्ध हुनुपर्छ। त्यो बाटोमा चाहिँ गइरहेको छैन, त्यसकारण अलि बढी चिन्तित छु भने हो।
एउटा कुरा त कसरी सोचिदिए हुन्छ जस्तो लाग्छ भने नि, आज भर्खर चुनाव भएको छ, कुनै पनि सेन मान्छेले सोद्धाखेरि त अर्को आम निर्वाचन त 5 वर्षपछि हुन्छ भनेर सोध्नु पऱ्यो नि त। त्योभन्दा अगाडि हुन्छ भन्दाखेरि त त्यो दुराग्रह राखेको हुन्छ नि। 5 वर्ष पछाडिको निर्वाचनमा हेर्ने हो भने त्यो सानेपामा नगएको काङ्ग्रेसको हाम्रो जमातमा यसो हेर्ने बित्तिकै कतिजना मान्छे चाहिँ 70 भन्दा तल बाँकी रहन्छन् भन्दा मुस्किलले कोही 70 भन्दा तलको मान्छे बाँकी रहला नि त। आजको निर्वाचनमा पनि हेर्नु भने देशभरिबाट 70 भन्दा बढी उमेरको मान्छे 90 जना चुनाव लड्यो, 4 जना चुनाव जित्यो भने यता बसेका काङ्ग्रेसका मान्छे काङ्ग्रेसको नेतृत्वको लागि प्रतिस्पर्धामा खासै हुँदैनन्, त्यसै जिम्मेवारी हामी कहाँ छ भन्ने भावबाट सोच्यो भने त स्वाभाविक रूपमा सानेपामा बसेको काङ्ग्रेसले सबै काङ्ग्रेसको प्रतिनिधित्व गर्न सक्छु, सबै देशको प्रतिनिधित्व गर्ने काङ्ग्रेस बनाउन सक्छु, त्यो चाहिँ जिम्मेवारी हो भनेर समीक्षामा जुट्नुपर्ने हो नि त। त्यो जुटेन भन्नु मात्रै खोजेको हो।
हुन्छ, हस्, thank you.